समसामयिक विषयमा सटिक टिप्पणी अनि गहन विश्लेषण।
तपाईले खोजेको सार्वजनिक बहस।
कार्यक्रम दृष्टिकोण।
दृष्टि।
नमस्कार। समसामयिक विषयका सटिक टिप्पणी, गहन विश्लेषण, तपाईले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोणमा तपाईलाई स्वागत छ। म टीकाराम घिमिरे। यो कार्यक्रममा हामी विशेष गरी हरेक दिन अलग सन्दर्भसँग जोडेर कुराकानी गर्छौं र आज शनिबार, हामी शनिबार चाहिँ कला साहित्यसँग जोडिएका विषयमा अलि बढी फराकिलो संवाद गर्छौं र त्यो सिलसिलामा आज हामी दुईजनासँग अलग अलग कुराकानी गर्दैछौँ, दुईजना कलाकारहरूसँग। र पहिलो चरणमा चाहिँ हामी कलाकार राजु महताराका कुरा सुनाउँछौँ, त्यसपछि चाहिँ दोस्रोमा दीक्षा खनालका कुरा सुनाउँछौँ र सबैभन्दा पहिले चाहिँ हामी राजु महताराका कथा सुन्छौँ, उहाँका अनुभूतिहरू सुन्छौँ, सुन्नेछौँ। सर नमस्कार।
नमस्ते।
अहिले आफू उभिएको ठाउँ हेर्दाखेरि चाहिँ कलाकारिता क्षेत्रले के दियो जस्तो लाग्छ?
एउटा पहिले सुरुमा भन्दा त मेरो एउटा रहरको विषय पनि थियो पहिले सानैदेखि, र अहिले कलाकारले मलाई यो अहिले अभिनय क्षेत्रले राजु महतारा भनेर धेरै ठाउँमा चिनाएको छ। पछिल्लो समयमा गीत सङ्गीतमा धेरै विकृति आइरहँदा पनि त्यस्तो विकृति आउने गीत मैले प्रायः कुनै पनि गरिनँ र अहिले पछिल्लो समयमा राजु महतारा भनेर धेरै दर्शकहरूले चिन्नुहुन्छ, धेरै ठाउँबाट फोन आउँछ। त्यही नै।
त्यो चाहिँ खुसी लाग्छ तपाईँलाई?
हजुर एकदम।
जस्तो तपाईँ यो क्षेत्रमा चाहिँ कसरी आइपुग्नुभयो?
मेरो सानैदेखिको रहर, म 7-8 क्लास पढ्दै म सानसानो गीत गाउने गर्थेँ। म एउटा गाउँबाट हिँड्दाखेरि म गायक भनेर चिनिन चाहने मान्छे, पछि गएर म चाहिँ मोडल बन्न पुगेँ, कलाकार बन्न पुगेँ। गाउने इच्छा थियो तर पनि अभिनयतर्फ जाउँ भनेर फेरि अभिनयतर्फ लागेँ। 2067 सालमा गुल्मीदेखि गीत रेकर्डिङको क्रममा म काठमाडौँ जाने भनेर हिँडेँ। त्यसपछि म बुटोल आएर बसेँ, बुटोल आएर 2-4 दिन बस्यौँ। त्यसपछि काठमाडौँ नगएर फेरि बुटोलबाटै फर्क्यौँ। त्यो रमाइलो पलहरू पनि धेरै छन्। त्यस लगत्तै रेसुङ्गाको शिर लगायत मेरो थुप्रै गीतहरू बजारमा आए। मैले लेखेका गीतहरू, मैले अभिनय गरेका गीत अहिले पछिल्लो समयमा गएर हेर्दाखेरि मैले राम्रै पाटो छानेछु जस्तो लाग्छ। गीत सङ्गीतले राम्रै गरेको छ अहिलेसम्म मेरो लागि, किन मेरो आफ्नै अफिसियल युट्युब च्यानल छ, मेरो आफ्नै production house S Square Films and Creation आफ्नै प्रोडक्सन हाउस छ। बुटोलमा बसेर पनि मैले धेरै राम्रो राम्रो गीत सङ्गीतहरू बजारमा फालेको छु।
त्यो चिजले चाहिँ तपाईँलाई अहिले पनि खुसी दिन्छ?
एकदमै। पहिला खर्च पनि गरे, खर्च नभएको होइन, गीत सङ्गीतमा धेरै खर्च पनि गऱ्यौँ पहिला। अहिले पछिल्लो समयमा गएर आफ्नै युट्युब, आफ्नै प्रोडक्सन हाउस, त्यसले गर्दाखेरि पनि एउटा आम्दानीको बाटो पनि बनेको छ। प्रोडक्सन हाउस आफ्नै हुँदा पनि एकदमै धेरै राम्रो भएको छ अहिले। पछिल्लो समयमा गएर गीत सङ्गीतमा एकदमै राम्रो भएको छ अहिले।
जस्तो अब अहिले को विशेष गरी तपाईँले अझै उपलब्धिहरू हासिल गरिरहनु भएको छ नि, अहिले जस्तो नयाँ पुस्ताले मान्छेहरूले अब अहिले त सामूहिक गीतहरू हेर्ने हुने प्रतिक्रियाहरू हुने हुन्छ नि, त्यो प्रतिक्रिया पाउँदा चाहिँ आफूले ठिकै गरेछु भन्ने लाग्छ त्यसो भए?
हजुर हजुर एकदम। मैले प्राय काठमाडौँबाट एकदमै चलेको कलाकारहरूलाई पनि बुटोल लगभग लगभग बुटोलमा प्रवेश गराउने, बुटोलमा ल्याएर अभिनय गराउने लगभग लगभग मैले गरेको छु। स्वाभिमान कृष्णले गरेको छ, सायद अरू साथीहरूले त्यति बोलाउनुहुन्न। म काठमाडौँबाट ल्याएर चलेको एकदमै चर्चित कलाकारहरूलाई पनि ल्याएर बुटोलमा ल्याएर मैले अभिनय गराएको छु भने र पछिल्लो समयमा आएर अहिले नयाँ प्रतिभालाई एकदमै मैले चान्स दिएको छु। लेडिज, जेन्ट्स, गायक, गायिका, मोडल, कलाकार जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै प्रोत्साहन गरेर चाहिँ तपाईँहरू चाहिँ अगाडि बढ्नुपर्छ है भनेर पछिल्लो समयमा चाहिँ उनीहरूलाई ल्याउने काम पनि गरेको छु। अहिले पछिल्लो समयमा थुप्रै गीत सङ्गीतहरूमा मैले धेरै जसो पुरै नयाँ कलाकारहरूलाई राखेर अहिले अभिनय गराएको छु।
हजुर, अब यो अहिलेको पुस्ताले चाहिँ गीत सङ्गीतलाई वा भनौँ कलाकारितालाई कसरी बुझेको छ जस्तो लाग्छ तपाईँलाई?
यसो अब योभन्दा आजभन्दा 4-5 वर्ष पहिला सुगम सङ्गीत, आधुनिक, त्यस्तै गरी फिल्मका गीतहरूले जति मार्केट लिएको थियो, अहिले पछिल्लो समयमा, अहिले पछिल्लो 1-1.5 वर्षको अन्तरालमा हेर्ने हो भने लोकदोहोरीले लगभग लगभग तपाईँको तलकै मेटेको छ। अहिले पछिल्लो समयमा यो लोकदोहोरीले फिल्ममा खेल्ने, अभिनय गर्ने नायक नायिका समेत अहिले पहिला उहाँहरूले नै गीत सङ्गीत लोकदोहोरी गीत राम्रो हुन्न भन्ने कलाकारहरूले चाहिँ अहिले उहाँहरू स्वयं नै लोकदोहोरी गीतहरूमा खेलिरहनु भएको छ। भनेपछि पछिल्लो समयमा लोकदोहोरी गीतले एकदमै तहल्का पिटेको छ बजारमा, एकदमै राम्रो मार्केट लिएको छ। र अहिले पछिल्लो समयमा लोकदोहोरी तपाईँको लगभग लगभग अहिले 8 लाख, 10 लाख, 20 लाख खर्च गरेर एउटा भिडियो बनाउन थालियो। त्यतिसम्म डेभलप भइसकेको छ अहिले पछिल्लो समयमा लोकदोहोरी।
भनेको अहिले सुन्ने भन्दा पनि हेर्ने बानीका कारणले गर्दाखेरि चाहिँ अलि महँगो लगानीमै राम्रो गरौँ भन्ने मानसिकता छ।
हो, एकदम एकदम। अहिले तपाईँको अडियोमा खासै खर्च हुँदैन, अडियो भन्दा पनि भिडियो कसले भन्दा कसले राम्रो गराउने भन्ने कुरो पछिल्लो समयमा त्यो कम्पिटिसन चलेको छ। अहिले पछिल्लो समयमा तपाईँको टेलिभिजन रेडियो मा त्यति खासै गीतहरू नबज्ने, खासै टेलिभिजन रेडियो नहेरिरहेको अवस्थामा अहिले पछिल्लो समयमा सबै युट्युबहरूले, अहिले पछिल्लो समयमा दर्शकहरू युट्युबतिर धानियो कि युट्युबमा गयो। त्यसले गर्दा पनि कसले कति कम्पिटिसनसम्मको गीत बनाउने, कति कति लगानीसम्मको गीत गराउने र अहिले पछिल्लो समय गीत बढी यो फेसन अनुसारले बनाउँदाखेरि पनि धेरै महँगो पर्न गएको छ अहिले।
तपाईँ सोच्नु भएको थियो, तपाईँ जुन बेलामा चाहिँ यो गीतमा खेल्ने बेलामा वा भनौँ त्यसको मोडलिङ गर्ने बेलामा चाहिँ यो विषय यति धेरै व्यापक बन्ला, हेर्ने समय मात्रै आउला कि सुन्ने भन्दा पनि भन्ने लागेको थियो
हजुर, न यो कदापि थिएन त्यतिखेर। हामीले म यो गीत सङ्गीतमा आउँदा त्यति क्यासेटकै जमाना थियो र अहिले पछिल्लो समयमा युट्युबको जमाना आयो, यति व्यापक होला लोकदोहोरी क्षेत्र यति माथि पुग्ला भन्ने मैले सपनामा सोचेको पनि थिएँ। अहिले पछिल्लो समयमा एकदमै तीव्र गतिमा एकदमै अगाडि बढेको छ लोकदोहोरी गीत, लोक सङ्गीत
जस्तो लाग्छ तपाईँलाई?
एकदम।
तपाईँ 8 कक्षा पढ्दैबाट वा भनौँ स्कुल पढ्दैबाट तपाईँ गीतमा खेल्ने वा भनौँ नाच्ने गर्नुहुन्थ्यो कि यो कसरी अगाडि बढ्यो?
म गाउँमा म रेसुङ्गा इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्थेँ, गुल्मी चारपाला। उस समय पढ्दाखेरि गाउँहरूमा गीतहरू गाउने, स्कुलमा कम्पिटिसनहरूमा गीत गाउने गर्थेँ र पछिबाट होइन आफैले पनि गीत निकालौँ न भनेर त्यसपछि 2067 सालदेखि यो क्षेत्रमा लागेको छु। लगभग लगभग अहिलेसम्म 2070 सालमा आउँदाखेरि एक दशक लगभग लगभग पुग्न लाग्यो। एक दशकको अन्तरालमा लगभग लगभग 400 भन्दा बढी गीतमा अभिनय गरेको छु भने पछिल्लो समयमा अहिले 4-5 महिनादेखि निर्देशकको रूपमा डाइरेक्सन पनि गरिरहेको छु, थुप्रै गीतहरू गरेको छु। यो मेरो आफ्नै कम्पनी स्वाभिमानी क्रिएसन छ, त्यस्तै गरी मेरो आफ्नै प्रोडक्सन हाउस एसुस्का फिल्म्स एन्ड क्रिएसन बुटवलको मिलन चौकको स्थित रहेको छ। त्यसबाट आउने प्रायः गीतहरूमा मैले आफै डाइरेक्सन गरेको छु भने मेरो थुप्रै गीतहरू आउने क्रममा पनि बजारमा छ। लगतै लगभग 15-20 वटा गीतहरू बजारमा आउँदैछ भने आज मात्रै भर्खरै मात्रै लाउँदै पिरती गाउँदै दोहोरी भन्ने गीत मेरो आफ्नो अफिसियल युट्युब च्यानल स्वाभिमानदेखि आज मात्रै भर्खर मात्रै रिलिज गरेको छु। एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ।
अब यो जस्तो भनौँ न, तपाईँ आफूलाई चाहिँ गीत गाउनु लाग्यो कि लागेन?
गीत गाउन एकदमै रहर हो म सानैदेखि, र पछिल्लो समयमा गएर आफूले गीत गाएर चल्नुभन्दा पनि एउटा कलाकारको हिसाबले मोडलिङ गरेर यसबाट अगाडि बढाउँ न त भनेर चाहिँ म चाहिँ कलाकार क्षेत्रमा लागेको।
तपाईँ लेखेको गीत गाउन हामीले अनुरोध गऱ्यौँ भने आज के हुन्छ?
नै म लेखेको थुप्रै गीतहरू छ, मैले अहिलेसम्म गाएको छैन होइन। त्यसैले गर्दा गाउन भन्दा पनि मेरो अभिनय र लेखन पाटो मात्रै बढी हो र निर्देशक।
जस्तो अब यो अभिनयको कुरा गर्दाखेरि नि अहिले अब धेरै पुस्ताहरू चाहिँ अभिनयमै आएको छ, अभिनय नै गरिराखेको देख्नु भएको छ होइन, उनीहरूको भविष्य कस्तो देख्नुहुन्छ?
हजुर, हो।
कति समय चाहिँ कति रहर
यस्तो छ, अब कलाकारहरू कस्तो छ भने धेरै टाइमदेखि स्ट्रगल गरेको कलाकार चाहिँ अहिले एकदम ब्याक टु ब्याक भइरहेको छ र अहिले पछिल्लो समयमा यो भाइरलले गर्दाखेरि लोक सङ्गीतलाई अलिकति खस्काएको कि भन्ने पनि छ। किन अहिले पछिल्लो समयमा गाउँमा जो भाइरल देख्यो त्यही भाइरललाई टिपेको छ, ल्याएको छ, कलाकार क्षेत्रमा लगाएको छ। एउटा राम्रो कलाकार पनि त्यहाँ छ, नराम्रो कलाकार पनि त्यहीँ छ। आखिर भाइरललाई ल्याउनुभन्दा भाइरल ल्याएको नराम्रो चिज होइन, राम्रै चिज हो, अगाडि बढाउनुपर्छ, त्यो त्यसमा म सहमत छु। तर पनि पछिल्लो समयमा भाइरलले गर्दाखेरि स्ट्रगल गरेर आएको कलाकारलाई एकदम पछाडि पारेको छ
त्यसले गाह्रो बनायो।
एकदम।
त्यसो जस्तो अब अहिले तपाईँले देख्नुभएको कलाकारहरू आउने अनुहारहरू चाहिँ भाइरल हुने अभिलाषाले अलि बढी आउँछन् कि यसमा प्रोफेसनलिजम नै खोज्छन् त?
प्रश्न होइन, अहिले कस्तो भाइरल कस्तो छ भने अहिले युट्युबहरूको धेरै साथीहरू हुनुहुन्छ होइन, नयाँ कलाकारहरूलाई ल्याउनु भएको छ, भाइरल कलाकारहरूलाई ल्याउनु भएको छ, युट्युबमा राख्नु भएको छ, एउटा इन्टरभ्यू ल्याउनुहुन्छ, त्यसपछि त्यसलाई हाइलाइट बनाएर कलाकारलाई लिएर आउनुहुन्छ, गीत सङ्गीत खेलाउनुहुन्छ, गीत गाउन लगाउनुहुन्छ, अभिनय गरेर लगाउनुहुन्छ। त्यो सधैँभरिको लागि पुस्तौँ पुस्तासम्मको लागि त्यो टिकिरहनुपर्छ। भाइरल ल्याएर 2-4 दिनको लागि, 1-2 महिनाको लागि प्रयोग गरेर पछिबाट त्यो कलाकार त्यो ठाउँमा छैन भने एकैछिनको लागि भाइरल बनाएर चाहिँ त्यो कलाकार बन्दैन। मेरो धारणा अनुसारले चाहिँ कलाकार भइसकेपछि सधैँभरि एकै नाचले टिक्न सक्नुपर्छ। ल्याएर 2-3 महिना भाइरल बनाउने, त्यसपछि कलाकार कहाँ छ त भन्दा गाउँतिर गएर घाँस दाउरा गरिरहेको छ भने त्यो चाहिँ गर्नु भएन, मेरो विचारमा चाहिँ त्यो लाग्छ।
भनेको अब यसलाई चाहिँ दीर्घकालीन रूपमा ल्याउनेहरूले पनि भविष्य छ, तिमी अध्ययन गर, तिमी खोज भनेर ल्याउनु पर्यो।
हो एकदम। अब गीत सङ्गीत, तपाईँको गीत सङ्गीत अभिनयको केही थाहा छैन होइन, त्यसै गरी सुर तालको केही थाहा छैन, त्यस्तो कलाकारहरूलाई ल्याउने, एउटा भाइरलको उस प्रयोग गर्ने, त्यसपछि 2-4 दिनलाई भाइरल गराउने, त्यसपछि गीत सङ्गीतबाट पत्ता साफ हुन्छ, त्यसपछि कुन गाउँमा छ, कहाँ बिहा गरेर गर्छ, के गर्छ, पछि खोज्नुपर्छ। सो कलाकार कहाँ छ त भन्दा कलाकार छैन। यही कुरा गरौँ, आजभन्दा 5 वर्ष पहिला मैले एउटा बुटोलमा गीत गरेको थिएँ, बजे सानो लगनको महिना भन्ने एउटा गीत पञ्चबाजा गीत गरेको थिएँ। नन्दु परियार त्यस्तै गरी देवी घरती दिदीले गाउनुभएको थियो। मैले आफै अभिनय गरेको थिएँ भने त्यतिखेर बुटोलमा लगभग लगभग त्यो समयमा आजभन्दा 4 वर्ष पहिला 50 देखि 60 जना कलाकारहरू हुनुहुन्थ्यो, मोडल गायक गायिकाहरू, र 90% मोडलहरू हुनुहुन्थ्यो कलाकारहरू। उहाँहरू अहिले कुन ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ कसैलाई केही पनि थाहा छैन। त्यतिखेर मैले प्रवेश गराएको थिएँ सबैलाई र के भन्छु भने मैले एउटा अभिनय सिकेर आउनुहोस्, राम्रो गर्नुहोस्, एउटा दुइटा गीतमा लगानी हाल्ने, त्यसपछि एउटा रहर गर्ने, त्यसपछि कलाकार कहाँ छ छैन कलाकार। अहिले बुटोलमा चाहने हो भने एउटा राम्रो कलाकार निकाल्नु पऱ्यो भने लेडिज जेन्ट्सबाट कुनै एउटा कलाकार पनि छैन बुटोलमा, अहिले एकदमै गाह्रो भइरहेको छ। त्यसले गर्दा पछिल्लो समय मैले नयाँ कलाकारहरूलाई प्रवेश बनाएर एकदमै राम्रो ट्यालेन्ट विद्यार्थीहरूलाई छानेर चाहिँ अहिले चाहिँ कलाकार दुई चारजना चाहिँ राख्नुपर्छ। बुटोलमा पनि यस्तो राम्रो कलाकार छ भनेर बनाउनलाई चाहिँ म एकदमै तत्पर लागि परेको छु अहिले।
त्यो सिक्न आउनेहरूको चाम चाहिँ कस्तो छ अहिले?
सिकेर आउनेको पनि एकदम राम्रो छ। अब के कलाकार सबै सिकेर आउनुपर्छ। एउटा भाइरलको उसमा होचको भरमा, फोनको भरमा भन्दा पनि तपाईँहरू सिकेर आउनुहोस्, तपाईँहरूलाई साथ सपोर्ट गर्नको लागि म तयार छु
सिक्नु पर्यो
एकदम। अभिनय त
यो। हजुर, जस्तो अब अहिले त अब भनौँ न सामाजिक सञ्जालहरूमा पनि अब आफ्नै कलाकार बन्ने त्यो प्रचलन छ नि, यो अभिनयप्रतिको मोह बढेको देख्दा चाहिँ कस्तो लाग्छ एउटा अभिनय गर्ने?
हजुर एकदम खुसी पनि लाग्छ। अहिले पछिल्लो समयमा धेरै साथीहरू अभिनयमा आउनु भएको छ, नयाँ कलाकार त्यस्तै गरेर पुराना कलाकारहरू थुप्रै आउनु भएको छ। उहाँहरूलाई हेर्दा एकदमै खुसी लाग्छ। त्यो गर्नु पनि पर्छ, त्यो जरुरी पनि छ। तर तपाईँहरू सिकेर आउँदामा चाहिँ एकदमै राम्रो हुन्छ। हुन त हामी पनि हिजो नसिकिकन यो कलाकार क्षेत्रमा आएको मान्छे, त्यतिखेर कुनै सङ्गीत सिक्ने अभिनय सिक्ने कुनै ठाउँ थिएन।
सिक्ने कसरी भन्ने कुरा?
त्यो सिक्दै आएर हामीले गर्दै गइसकेपछि हामी यो स्थानमा छौँ आज। र अहिले पछिल्लो समयमा हल्का अहिले अभिनय क्लासहरू खुलेको छ, सुर तालको सङ्गीत क्लासहरू खुलेको छ। तपाईँहरू सिकेर आउनुभयो भने तपाईँहरू धेरै पछिसम्मको लागि चाहिँ टिक्न सक्नुहुन्छ, राम्रो कलाकार बन्न सक्नुहुन्छ। आइसकेपछि तपाईँहरूले पछाडि फर्केर हेर्न नपरोस्, आइसकेपछि तपाईँहरूको भविष्य उज्जवल होस्, त्यो भन्न चाहन्छु म चाहिँ।
जस्तो अब यो सिक्ने कुरा त एउटा रह्यो होइन, अर्को चाहिँ आफ्नो अभिरुचि पनि पहिचान गर्नु पर्यो होइन।
हजुर
म यो क्षेत्रमा आइसकेपछि टेक्छु कि टेक्दिनँ, म सङ्घर्ष गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा पनि आफ्नो आफ्नो हुनुपर्छ।
त्यो एकदमै जरुरी छ। म यो क्षेत्रमा आइसकेपछि मैले निरन्तरता दिन सक्छु कि सक्दिनँ, मैले कस्तो अभिनय गर्न सक्छु, यहाँ कस्तो गाउन सक्छु, म पछिसम्म गएर यो भविष्य यसैमा मैले भविष्य निकाल्न सक्छु कि सक्दिनँ, त्यो चाहिँ आफूभित्र कन्फिडेन्ट हुनु चाहिँ एकदमै जरुरी छ।
जस्तो अब यो तपाईँले भन्नुभयो नि आफ्नो आफू हुन सक्छु कि सक्दिनँ भन्ने कुरो पनि एकातिर रह्यो, सामाजिक सञ्जालले पनि एकतिर लोकप्रियता बढाउला, तर लोकप्रियता जोगाउनका लागि चाहिँ के गर्ने?
हो, लोकप्रिय जोगाउनको लागि चाहिँ त्यो आफूमा भर पर्ने कुरा हो एउटा है। कस्तो गीत आफूले गाउने, कस्तो गीतमा आफू खेल्ने, फोनको भरमा जसले जहाँ जे गरौँ भन्दा त्यो जाने, आफ्नो वेट आफैले राखियो भने चाहिँ पछिसम्मको लागि चाहिँ टिक्न सकिन्छ। अब आफ्नो इज्जतको लागि, आफ्नो फेसनको लागि आफूले जोगाएर राख्नुपर्ने चिज हो सबै। मैले यस्तो गर्दा चाहिँ मलाई राम्रो हुन्छ है, मैले यस्तो गर्दा चाहिँ मलाई राम्रो हुनसक्छ कि भनेर त्यो चाहिँ आफूमा कन्फिडेन्ट हुनुपर्ने चाहिँ एकदमै जरुरी छ।
त्यसो जस्तो अब अहिलेको युवा पिँढीहरूले चाहिँ यो सबै कुरा सिक्नका लागि चाहिँ अलिकति राम्रो परामर्श हुने कुराहरू भयो होइन, धेरै कहाँ बुझ्ने भन्ने कुराहरूका बारेमा धेरै मान्छेहरू चाहिँ अलि बढी दोधारमा परेको जस्तो मान्नुहुन्न?
नै अब अहिले पछिल्लो समयमा कस्तो छ भने तपाईँहरूले सङ्गीत क्लासहरू, अभिनय क्लासहरू सिक्नको लागि धेरै ठाउँहरूमा खुलेको छ। तपाईँले जहाँ पनि गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई कलाकार बन्नु छ, गीत सङ्गीत गर्नु छ, गाउनु छ, अभिनय गर्ने त्यस्तो रहर छ भने तपाईँले सिधै मलाई फोन गरेर स्वाभिमानी क्रिएसनको अफिसियल युट्युबमा गएर पनि, अफिसियल युट्युबमा पनि मेरो कन्ट्याक्ट नम्बर छ, नत्र राजु मधरा 9867255050। फेरि एकचोटि म दोहोऱ्याउँछु, 9867255050। मलाई डाइरेक्ट सिधै फोन गरेर तपाईँहरूले चाहिँ जानकारी दिन सक्नुहुनेछ। म
हजुर, अब यो तपाईँ अहिले बुटवलमा बसेर सङ्घर्ष गर्दै हुनुहुन्छ होइन?
हजुर
बुटवलमा चाहिँ अहिले विशेष गरी यो विभिन्न गीतहरू छायाङ्कन हुने यस्तो कामहरू पनि भइराखेको छ, कस्तो मान्नु भएको छ?
एकदम एकदम पछिल्लो समयमा बुटवलमा के थियो भने आजभन्दा 4-5 वर्ष पहिला सबैले भन्दाखेरि काठमाडौँमा मात्रै गीत सङ्गीत राम्रो हुन्छ, बुटवलमा गर्दाखेरि गीत सङ्गीत राम्रो हुँदैन, मोफसलमा गर्दाखेरि भन्थ्यो होइन। आजभन्दा तपाईँको 4-5 वर्ष लगभग 5-6 वर्षै पहिले मैले त्यतिखेर काठमाडौँमा भन्दा दमदार भिडियो मैले बुटवलमै बनाएको छु। आउँछु भन्यो पोखरा, आउँछु भन्यो बटौली, हुन्छ हुन्छ भनेर टार्यो मायाले। पछिल्लो समयका चर्चित निर्देशक हाम्रो विष्णु भट्टराई सरले खिच्नु भएको थियो भने म लगायत रश्मि तामाङले अभिनय गरेका थियौँ। बुटवलको बस पार्क, डेन्बो लगायत थुप्रै ठाउँहरूमा कोरसहरू राखेर त्यो जमानामा पनि हामीले त्यति हाई क्वालिटीमा भिडियो बनाएका थियौँ भन्दा त्यसपछि अहिले आउने कलाकार गीतहरू त धेरै क्वालिटीमा बन्दै गएको छ। धेरै सङ्घर्षहरू गरेर यो ठाउँमा आएको हो होइन। थुप्रै गीत सङ्गीतहरू मेरो बजारमा आएको छ। म्युजिक नेपाल लगायत स्वाभिमानी क्रिएसन मेरो आफ्नै युट्युबमा छ। थुप्रै नयाँ कलाकारहरूलाई मैले यो ठाउँमा ल्याएको छु, किनकि मलाई नयाँ कलाकार पनि राम्रो कलाकार अभिनय गर्न सक्ने कलाकारलाई चाहिँ त्यो ठाउँमा पुर्याउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
जस्तो अब तपाईँहरूले सङ्घर्षको अलिकति तपाईँको सङ्घर्षकै कुरामा जाउँ, अलिकति धेरैलाई प्रेरणा पनि हुनसक्छ।
हजुर
त्यो बेलामा चाहिँ बुटवलमा बसेर म अभिनय गर्छु, म यहाँ बसेर अभिनय गरेर यो ठाउँमा पुगौँला भन्ने त लागेको थिएन होला। कहिलेकाहीँ काठमाडौँ जाउँ, जीवन सुरक्षित गरौँ जस्तो लाग्यो कि लागेन?
यस्तो छ, किन कस्तो छ भने म गुल्मीबाट हामीहरू 2064 सालमा बुटवलमा झऱ्यौँ। त्यसपछि गीत सङ्गीतको यात्राको क्रममा 2067 सालमा बुटवलदेखि गीत रेकर्डिङ गर्नको लागि चाहिँ म काठमाडौँ गएँ। काठमाडौँ गइसकेपछि त्यतिखेरको रेसुवाको शिर भाग 2 त्यो गीत रेकर्डिङ गऱ्यौँ। राजु परियार त्यस्तै गरी टिका पुन दिदीलाई राखेर गीतको रेकर्डिङ अडियो सिद्धिसकेपछि त्यही दिनको एउटा घटना छ। राति सुटिङ गरेर त्यो अडियो गरेर लमसम हामीले दुवैजनाको भोकल टिका पुन त्यस्तै गरी राजु परियारको भोकल राखेर 8-9 बजे सायद साँझको खतम गरेका थियौँ होला। त्यसपछि राति 12 बजे म काठमाडौँ स्थित अनामनगर ललितपुरमा सायद म मन्त्री कौशल दाजु घरमा बसेको थिएँ। त्यतिखेरको एउटा घटना, त्यही घटनाले गर्दाखेरि यो आज गीत सङ्गीतमा म निरन्तरता दिएको छु। त्यो दिन राति 12 बजे 5 तला माथिबाट खस्दाखेरि म बिहोसीको हिसाबमा थिएँ। कसरी मेरो दुर्घटना घट्यो, के भयो, 2-3 दिनपछि म बिहोसबाट बिउजेपछि मात्र थाहा भएको। त्यो घटना 5 तला माथिबाट झर्दाखेरि दुवैवटा खुट्टा, एउटा हात, पछाडि करङहरू मेरो सबै टुटिसकेको थियो, भाँचिएको थियो। त्यस लगतै दोस्रो दिन मेरो बाबा इन्डियाबाट, मेरो बाबा इन्डियन आर्मीको क्याप्टेन, इन्डियाबाट सिधै काठमाडौँ आउनुभयो। त्यसपछि उपचार गरेर निको भइसकेपछि म बुटवल आएको। त्यो घटनाले गर्दाखेरि आजसम्म यो एक दशकसम्म म यो गीत सङ्गीतमा निरन्तरता दिएको कारण त्यो घटनाले गर्दाखेरि आजसम्म यो कलाकार क्षेत्रमा छु म।
त्यो घटनाले तपाईँलाई के सिकायो र तपाईँले यसरी
त्यो घटनाले कस्तो भयो, यही गीत सङ्गीतले गर्दाखेरि मलाई यसरी म घटना हुन पुगेँ। आखिर यही गीत सङ्गीतले गर्दा मलाई यतिसम्म दुःख दियो भनेपछि अब यसलाई चाहिँ म निरन्तरता लिएर अगाडि चाहिँ बढ्छु भनेर चाहिँ त्यो हिसाबले त्यसपछि चाहिँ म निरन्तर रूपमा चाहिँ अगाडि बढिरहेको छु।
साथीभाइहरू त्यो दिनलाई कसरी सम्झिन्छन्? तपाईँ त थाहा पाउनु भएन त्यो बेलामा, उनीहरू के सोचेका थिए?
त्यो मेरो एक्सिडेन्ट भएर म 5 तलाबाट खसिसकेपछि मेरो भान्जाहरू हुनुहुन्थ्यो, तल्लो फ्ल्याट सेकेन्ड फ्ल्याटमा बस्नुहुन्थ्यो। उहाँहरूले देखिसके, स्वयं मसँग जति पनि बस्नु भएको थियो दाईहरू भाउजूहरू, उहाँहरूले चाहिँ केही थाहै पाउनु भएन। र तल मेरो भान्जाहरूले चाहिँ देखिसकेपछि एक्कासी फोन गरेर एम्बुलेन्स पुलिसहरूलाई बोलाएर चाहिँ 2 दिनपछि म बिएसबाट बिउजिँदा म चाहिँ काठमाडौँ अल्का हस्पिटलमा थिएँ, भर्ना भएको थिएँ। त्यो घटनाले गर्दाखेरि आजसम्म पनि यो घटनाले गर्दाखेरि यस्तो भयो भने त्यसपछि म निरन्तर यो गीत सङ्गीतमा चाहिँ लागिरहेको छु।
जस्तो त्यो जुन गीतका लागि तपाईँले त्यो गर्नुभएको थियो नि, जुन घटना घट्यो, उहाँहरूले चाहिँ के प्रतिक्रिया दिनुभयो पछि चाहिँ?
हजुर होइन, उहाँहरूले चाहिँ यस्तो छ, उहाँहरू त एकदमै डराउनु भएको रहेछ होइन। बाबा मम्मी मेरो यताबाट गइसकेपछि अब मान्छे बाँच्छ बाँच्दैन, के हुन्छ कसो हुन्छ होइन। त्यसपछि त्यो गीत गऱ्यौँ। त्यसपछि लगत्तै मलाई सन्चो भइसकेपछि गएर काठमाडौँ गएर सुटिङ गऱ्यौँ। सुटिङ गरिसकेपछि त्यो त्रिवेणी फिल्म्समा थियो। त्यो जमानामा गर्दा पनि धेरै खर्च गरेको थिएँ मैले त्यो गीतमा, लगभग 2-3 लाखभन्दा बढी खर्च भएको थियो त्यो जमानामा।
5 तलामा गरेको गीत चाहिँ 3 तलामा झऱ्यो।
नै म 5 तलाबाट झर्दाखेरि जो मेरो भान्जाहरूले देख्नुभयो, त्यसपछि थुप्रै गीतहरू, त्यो गीत एकदमै धेरै खर्च गरेर मैले बनाएको थिएँ त्यो जमानामा, एक दशक पहिला काठमाडौँमा हुँदाखेरि। त्यसपछि त्यो गीत पनि स्टुडियोबाटै चोरी भयो, त्यो भिडियो। त्यसपछि स्टुडियो चोरी भयो, स्टुडियो चोरी भइसकेपछि त्यो गीत पनि त्यहीँबाट हरायो। त्यसपछि त्यसको अडियो अहिले 10 वर्षपछि रेडियो कान्तिपुरबाट मैले अस्ति मात्रै प्राप्त गरेको छु त्यो अडियो। अब यो लगतै होलीपछि लगतै गएर गुल्मी जिल्लामै गएर गीत सुटिङ गर्दैछु। सोही गीत मेरो जीवनको पहिलो गीत। त्यो गीत हराइसकेपछि त्यो गीतको अडियो मलाई पाउनुपर्ने एकदम जरुरी थियो। त्यो गीत 10 वर्षपछि रेडियो कान्तिपुरबाट अस्ति उपलब्ध भएको छ। अब त्यो गीत अब होलीपछि लिएर गुल्मी गएर उहीँ आफ्नै जन्मभूमिमा चाहिँ सुटिङ गर्दैछु।
त्यो पहिलो गीतै चोरी हुँदाखेरि चाहिँ कस्तो लाग्यो?
एकदमै दुःख लाग्यो। अब पहिलो गीतमै तपाईँको एकदमै धेरै लगानी गरेर बनाएको गीत हो मैले, एकदमै धेरै दुःख सङ्घर्ष गरेर बनाएको गीत। त्यो चोरी हुँदाखेरि स्टुडियो चाहिँ चोरी भएर फाइलहरू चोरी हुँदाखेरि त अब स्टुडियोको लागि भन्नु त केही भएन। अब जब स्टुडियो नै तोडफोड भएर चोरी भइसकेपछि त अलिक एकदमै दुःख लागेको थियो। त्यो गीतले सायद जिन्दगीमा मैले केही भुल गरेको छु कि जस्तो लाग्थ्यो त्यो गीत यदि चोरी हुँदाखेरि। पछिबाट अहिले अडियो पाएँ, एकदमै खुसी छु। अब अडियो पाइसकेपछि अब पछिल्लो समयमा आफै
सुन्नुभयो त्यो अडियो पछि आएर?
अडियो आएको छ, 4-5 दिन भयो। अनि पछिल्लो समयमा गएर त अब म आफै निर्देशक डाइरेक्सन गर्ने, अब म आफै खेल्ने भइसकेपछि त अब म आफ्नै टाइपले
आफ्नो पहिलो गीत सुन्दाखेरि चाहिँ छुट्टै माया लाग्यो है।
एकदमै माया लाग्छ। पछिल्लो समयमा थुप्रै गीतहरू छ, अब तत्कालै आउँदैछ। अब अलिफ खान पछिल्लो समयको हाम्रो यो बुटोलको भाइ पाल्पाको अलिफ खान र सन्ध्या बुढाको आवाजमा ऋषि खड्काको लय, त्यस्तै गरी मेरो शब्दमा रहेको गीत छोडेर जानेको माया धेरै हो, सही गीत तुरुन्तै बजारमा ल्याउँदैछु। त्यस लगतै एउटा दोहोरीको किङै विष्णु खत्री, त्यस्तै गरी रिना केसीको लाउरे दाईको रुमालै बैना हाँसा बोला जिन्दगी केही छैन, थुप्रै गीतहरू आउँदैछ। आमा गीत आउँदैछ। हाम्रो पछिल्लो समयको यो पत्रकार न्युज 24मा काम गर्ने मेरो प्यारो भाइ कृष्णबाबु पाण्डेको मृत्यु भइसकेपछि भाइको सङ्गीतमा रहेको भगवान भण्डारीको शब्द, त्यस्तै गरी खुमल देवालको आवाजमा रहेको मेरो प्रस्तुति रहेको आमा भन्ने गीत पनि अब तत्कालै म सुटिङ गर्दैछु। भाइको पुण्यतिथि 1 वर्षको बनाएर असरमा मात्रै फाल्नेछु त्यो गीत।
हजुर, अब यो जस्तो अब यो यति धेरै सङ्घर्ष गरियो होइन, यति धेरै सङ्घर्ष गरेर यहाँसम्म आइपुग्दाखेरि चाहिँ आफूलाई अहिले जुन ठाउँमा भेट्नु भएको छ त्यसले तपाईँलाई धेरै खुसी दिन्छ।
हजुर
तपाईँसँग नाम छ, धाम छ, पहिचान पनि छ, एउटा हिसाबले भन्दाखेरि खुसी पनि छ।
एकदमै, हजुर एकदमै खुसी छु। अब बाहिर बाटोमा हिँड्दा पनि भन्नुहुन्छ सबैले, ओहो उहाँ राजु कलाकार होइन भन्नुहुन्छ। त्यो भन्दाखेरि बाहिरबाट त्यो सुन्दाखेरि आफूलाई पनि आनन्द जस्तो लाग्छ। मैले केही बाबा आमा दिदीबहिनीलाई कसैलाई
परिवारबाट चाहिँ तपाईँ जब दुर्घटनामा पर्नुभयो नि, दुर्घटनापछि यो काम छोड्दै भनेर प्रेसर आयो क्या आएन?
नै त्यो प्रेसर त यस्तो छ, मेरो बाबा इन्डियन आर्मीको क्याप्टेन हो, मेरो मम्मी, मेरो श्रीमती, त्यसको मेरो दुईवटा बाबुहरू छ, छोराहरू छ, मेरो भाइ पनि इन्डियन आर्मी हो, मेरो बहिनी। त्यो प्रेसर मलाई कहिले पनि दिनु भएन। मलाई गीत सङ्गीतमा लाग्दाखेरि सुरुदेखि लिएर अहिलेसम्म पनि एकदमै साथ सपोर्ट छ मलाई एकदमै घर परिवारदेखि। मलाई कहिले पनि यो गीत सङ्गीतमा नलाग, यस्तो काम नगर भनेर मेरो बाबा मम्मीले र मेरो घर परिवारले कहिले पनि भन्नु भएन।
तपाईँले आफूले सबैभन्दा बढी यो क्षेत्रमा आएर मैले बेकार गरेछु भन्ने लागेको कुनै क्षण छ?
कुनै कुनै दिन त्यस्तो पनि लाग्छ होइन, यो गीत सङ्गीत नै नलाएर बरु उता भर्ती भएको थियौँ, बरु उता इन्डियातिरै बस्नुपर्ने रहेछ जस्तो पनि लाग्यो। लाग्नु त कुनै समय त्यस्तो पनि लाग्छ। त्योभन्दा पनि अब आफ्नै ठाउँमा आफ्नै देशमा केही गरौँ भनेर यो ठाउँमा एक दशकदेखि लागि परेको छु। नत्र म इन्डियन आर्मीमा पनि भर्ती भएर तपाईँको 10-12 दिनमा जागिर छोडेर हिँडेको मान्छे हो इन्डियन आर्मीमा भर्ती भएर। अहिले यो क्षेत्रमा हुँदा पनि म एकदमै खुसी छु। मैले त्यो छोडेँ पनि अब किन छोडेछु जस्तो अहिले लाग्दैन। गीत सङ्गीतबाट पनि राम्रै कमाइ भइरहेको छ। यो सङ्गीतबाट पनि यो ठाउँबाट पनि धेरै दर्शकहरूले श्रोताहरूले चिनिरहनु भएको छ, त्यसैमा एकदमै खुसी लाग्छ।
यो क्षण चाहिँ अलिकति सम्झाउन नरमाइलो लागेको त्यो क्षणले चाहिँ तपाईँलाई अहिले पनि ओहो मैले कुनै बेला यस्तोसम्म सोचेको थिएँ भन्ने लाग्छ नि
हो, पहिला त म एउटा इन्डियन आर्मीको अफसर बन्छु भन्ने मेरो एकदम ठुलो चाहना थियो स्कुल पढ्दा।
स्कुल पढ्दा?
त्यसपछि गीत सङ्गीतमा पनि उत्तिकै रुचि थियो, आफ्नो उसमा पनि उति नै रुचि थियो। त्यसपछि म बाबासँग भर्ती हुनको लागि 2002मा 2004मा म देहरादुन गएँ। त्यसपछि त्यहाँबाट हामी सिलाङ गयौँ। गएपछि भर्तीमा सिलेक्ट भइसकेपछि पनि त्यसपछि त्यो छोडेर नेपाल आउँदाको पल चाहिँ एकदमै दुःख लागेको थियो। र पछि गएर यो गीत सङ्गीतमा लाग्दाखेरि र उता छोडे पनि म यता चाहिँ खुसी छु जस्तो लाग्छ अहिले। पहिला कुनै समय चाहिँ अलिकति दुःखी पनि भएको थिएँ, गीत सङ्गीतहरू बजारमा आउँदा त्यस्तै हुने, गीत सङ्गीतहरू नचल्ने र आफ्नो पेसा छोडेर कहीँ गल्ती त गरिनँ मैले जस्तो लाग्थ्यो। अहिले चाहिँ एकदमै खुसी छु। अहिले चाहिँ गीत सङ्गीत आफ्नो पेसा छोडेर अहिले गीत सङ्गीतमा लाग्दा पनि एकदमै राम्रो गरेको छु जस्तो लाग्छ। मेरो आफ्नै कन्स्ट्रक्सन छ, स्वाभिमानी कन्स्ट्रक्सन।
त्यसो तपाईँ यो क्षेत्रमा नलागेको चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो होला।
त्यस्तै गरी हजुर हजुर एकदमै।
अब यो चिजमा चाहिँ सबैभन्दा खुसी भएको क्षण जसले चाहिँ तपाईँलाई एकदमै यो ठिक यो ठाउँमा लागेर एकदम ठिक गरेछु, आजको ठाउँमा म छु भन्ने लागेको त्यस्तो क्षण चाहिँ के छ?
साथीभाइहरूले प्रोग्रामहरूमा बोलाउनुहुन्छ, केही हुँदाखेरि सबैले ओहो राजु मात्र होइन तपाईँ भन्नुहुन्छ, सेल्फीहरू खिच्नुहुन्छ, यताउति गरेर त्यो ठाउँमा जाँदाखेरि चाहिँ एकदमै म साँच्चीकै कलाकार भइसकेछु कि जस्तो लाग्छ। हामी अझै पनि सिक्दैछौँ, हामी एक दशक भए पनि अहिले स्ट्रगलमै छौँ कि अझै पनि मैले चाहिँ म कलाकार हो है भनेर अगाडि भन्नुभन्दा पनि आफूले गीत सङ्गीतलाई के दिइएको छ त पहिला त्यो हेर्नुपर्छ, त्यसपछि बल्ल म कलाकार हो भनेर त सबैले तपाईँ राजु मात्र कलाकार भन्नुहुन्छ, तर त्यो भन्दा पनि मलाई आफूलाई अझै पनि कलाकार म होइन कि जस्तो लाग्छ कि।
अबको सपना के छ जिन्दगीमा?
छ थुप्रै सपनाहरू छ। अब तपाईँको यही गीत सङ्गीतलाई अब अन्तिम पलसम्म चाहिँ लिएर जानुपर्छ होइन। थुप्रै गीत सङ्गीतहरू बजारमा आउँदैछन्। अब आजसम्म जे जति माया गरिदिनु भएको छ तपाईँहरूले अझै पनि माया गरिदिनुहुन्छ भन्ने म एकदमै आशा गरेको छु। थुप्रै सपनाहरू छ। अब गीत सङ्गीत यही गीत सङ्गीतकै बारेमा छ सबै जे जे हुनुपर्ने। अब
हस्, धेरै धेरै धन्यवाद यो समयको संवादका लागि। अन्तमा मैले केही सोध्न छोडेका कुराहरू केही छन् कि?
होइन, रेडियो लुम्बिनी त्यस्तै गरी तिलोत्तमा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकबन्धुहरूलाई म कलाकार तथा निर्देशक राजु महतराको हृदयदेखि नै धन्यवाद।
लुम्बिनी,
आजसम्म तपाईँहरूले राजु महतरा भनेर कलाकारलाई जति माया गरिदिनु भएको छ आगामी दिनमा पनि त्यत्तिकै नै माया गरिदिनु होला भन्ने म एकदमै विनम्र आशा गर्दै अनुरोध गर्दै आजको यस संवादबाट हाम्रो टीका सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु।
धन्यवाद, नमस्कार। र हामी कार्यक्रममा दृष्टिकोणमा छौँ। तपाईँ तिलोत्तमा टेलिभिजन हेरिरहनु भएको छ र रेडियो लुम्बिनी सुनिरहनु भएको छ। आज हामी शनिबार कला साहित्य विशेष कार्यक्रम गरिरहेका छौँ र त्यो सिलसिलामा हामी अबको दोस्रो चरणमा चाहिँ दीक्षा खनालका केही अनुभवहरू सुन्नेछौँ र उहाँले भर्खरैबाट यो कलाकारिता क्षेत्रलाई चाहिँ अगाडि बढाउनु भएको छ र उहाँका केही अनुभूति र उहाँको आग्रह पनि हामी कार्यक्रममा राख्छौँ। आफ्नो पेसा चाहिँ छुट्टै हो, तर उहाँ यो क्षेत्रमा चाहिँ लाग्नु भएको छ र हामी अहिलेको पुस्ताले चाहिँ गीत सङ्गीतलाई वा भनौँ यो क्षेत्रलाई बुझ्ने चर्चाका बारेमा कुराकानी गर्नेछौँ। दीक्षाजी नमस्कार, आरामै हुनुहुन्छ?
हजुर दाइ नमस्ते। म ठिकै छु, हजुरलाई?
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि यहीँ धेरै थोरै म्युजिक भिडियो र आफ्नो मेरो प्रोफेसनल छुट्टै छ, उतैतिर पनि व्यस्तै छु।
तपाईँ यो विशेष गरी कला क्षेत्रमा लाग्नुभयो नि, यसको भनौँ न कसरी लाग्न पुग्नुभयो तपाईँ?
नाच्न गाउन त पहिलेदेखि पनि इन्ट्रेस्टको विषय थियो मेरो लागि है। अनि तर पनि लकडाउनको सिलसिलामा घरै बसिरहेको फ्री टाइम पनि थियो, त्यसैलाई सदुपयोग गर्दै चिनेको दाईहरू मार्फत यो भिडियो यो लाइनमा चाहिँ म छिरेँ।
जस्तो यो सन्दर्भ नि, जस्तो तपाईँ लकडाउनको बेला घर बस्नुभयो, त्यसपछि तपाईँ यसमा लाग्नुभयो,
हजुर।
कस्तो महसुस गर्दै हुनुहुन्छ आजभोलि चाहिँ?
होइन, ठिकै छ, रमाइलो हुँदो रहेछ दाइ। यसरी भित्र बाहिर निस्केर हिँडेको चाहिँ थिएन, अहिले यसरी हिँडिराख्दाखेरि डुलिराख्दा म्युजिक भिडियोहरू गर्दाखेरि चाहिँ रमाइलो छ। साथीभाइहरू पनि।
कतिवटा गीत गरिसक्नु अहिलेसम्म?
अहिलेसम्म चाहिँ 8वटा गीत भयो र त्यससँगै एउटा फिल्म पनि गरेको छु। फिल्ममा चाहिँ धेरै थोरै रोल छ, मायाको संसार भन्ने।
कुन चाहिँ गर्दै हुनुहुन्छ? जस्तो अब अहिले तपाईँ यो क्षेत्रमा आइसकेपछि नि पहिला पहिला चाहिँ अरू नाचेको, अरूले अभिनय गरेको हेर्नुहुन्थ्यो, आजभोलि चाहिँ आफैले अभिनय गरेको हेर्दा कस्तो लाग्दो रहेछ,
त्यो सोचे जस्तो चाहिँ हुँदो रहेछ, अलिकति गाह्रो चाहिँ हुँदो रहेछ है। अरूलाई देख्दाखेरि के छ र नाच्न, के छ र गाउन जस्तो लाग्थ्यो, तर अहिले चाहिँ आफू परिसकेपछि चाहिँ गाह्रो रहेछ, दुःख रहेछ, यसमा पनि धेरै स्ट्रगल गरेर अगाडि बढ्नु पर्दो रहेछ भन्ने चाहिँ महसुस भयो दाइ।
त्यो महसुस गर्नुहुन्छ?
हजुर, त्यही चाहिँ म चाहिँ महसुस गर्छु।
सो अहिले तपाईँले भन्नुभयो नि आफूलाई अप्ठ्यारो गर्दाखेरि तपाईँले सुरुमा चाहिँ लागेको थियो कि सक्दिनँ, म सक्छु कि सक्दिनँ भन्ने त्यस्तो महसुस केही थियो?
होइन, सक्न त सक्छु कि जस्तो पनि लाग्थ्यो, किनकि बच्चैदेखि कार्यक्रमहरूमा नाच्ने गाउने गरेर हिँडिरहेकै थिएँ, गर्न सक्छु कि भन्ने थियो, तर यति धेरै गरिसकेपछि दर्शक श्रोताले माया गरिदिनुहुन्छ भन्ने चाहिँ आश लागेको चाहिँ थिएन, गरिदिनु भयो, त्यसमा चाहिँ धेरै खुसी छु।
अब यो अभिनय क्षेत्रलाई नै अगाडि बढाउने कि आफ्नो अर्को केही प्रोफेसन पनि अगाडि बढाउने योजना हुनुहुन्छ?
यस्तो छ, अब यो अभिनय क्षेत्रले कतिसम्म साथ दिन्छ भन्ने कुरा हो दाइ होइन, सधैँभरि सबैलाई साथ दिने क्षेत्र पनि होइन यो होइन, कतिसम्म गर्न सकिन्छ, कतिसम्म मैले योगदान छोडेर जान सक्छु त्यति मात्र हो। यसलाई र उसलाई दुइटै प्रोफेसनलाई चाहिँ सँगसँगै लाने कोसिस गरिरहेको, सक्दो कोसिस गरिरहेको छु।
तपाईँको अर्को प्रोफेसनको बारेमा पनि भनिदिनुहोस् न त हाम्रा श्रोता दर्शकहरूलाई।
यो मेरो चाहिँ एउटा अर्को चाहिँ Himalayan HR solution and job bank भन्ने संस्था छ, त्यो चाहिँ मेरो देवीनगर होराइजन चोकमा छ है। अनि त्यसको साथसाथै मेरो holiday fun tours and travels भन्ने अर्को पनि संस्था छ, त्यो पनि त्यही देवीनगर होराइजन चोकमै छ।
तपाईँ व्यापारमा वा भनौँ व्यावसायिक क्षेत्रमा सक्रिय हुनुहुन्छ।
हजुर, म त्यो अलिकति भिजेको भयो त्यो क्षेत्रमा चाहिँ।
व्यावसायिक रूपमा सक्रिय हुँदाखेरि र अहिले तपाईँले भन्नुभएको जस्तो म्युजिक यो क्षेत्रमा लाग्दाखेरि चाहिँ फरक चाहिँ आफूलाई चिन्ने दायरा चाहिँ अलिक फराकिलो हुँदो रहेछ होइन?
हजुर हजुर, हो रहेछ, मैले नचिन्नेले पनि मलाई चिनिँदो रहेछ क्या, त्यो चाहिँ रमाइलो लाग्दो रहेछ। तपाईँ चाहिँ त्यहाँ देखेको थिएँ नि, तपाईँ होइन र भन्दा चाहिँ अलिकति आफूलाई अँ हो नि भन्दाखेरि गर्व महसुस चाहिँ हुँदो रहेछ।
त्यो सानैबाट हुनुहुन्थ्यो यो कलाकारिता, विशेष गरी नाच्ने गाउने कुरामा चाहिँ
सानैबाटै थिएँ, जस्तो स्कुलहरूमा कलेजहरूमा पढ्दा चाहिँ नाचेर गाएरै आएको हो। आउनु चाहिँ त्यसो गीत भने त्यसरी चाहिँ गाइएन, तर साथीभाइ सँगसँगै लय लयमा गाइयो, तर गीत गाउनुभन्दा पनि नाच्नु धेरै मनपर्ने र नाचेको धेरै थिएँ।
गीत पनि गाउनुहुन्थ्यो? नाच्नु चाहिँ धेरै मन पर्थ्यो।
अच्छा,
के भन्नुहुन्थ्यो घरबाट स्कुल पढ्दाखेरि तपाईँको नाच देखेर शिक्षकहरूले, अभिभावकहरूले
घरबाट होइन, घरबाट सबैले राम्रै भन्नुहुन्थ्यो, राम्रो नाच्छौ नि भन्नुहुन्थ्यो, शिक्षकले पनि राम्रै भन्नुहुन्थ्यो, घरबाट पनि सक्छ भन्ने मम्मीहरूलाई पनि विश्वास थियो, यसले नाच्छ गर्छ, सबै कुरा फिल्डमा चाहिँ यसले अग्रसर लिन सक्छ भन्ने चाहिँ आमा बाउलाई पनि विश्वास थियो।
त्यो महसुस गर्नुहुन्थ्यो?
हजुर
अब अहिले तपाईँले गरिराखेको जुन काम छ नि, विशेष गरी अब यसलाई तपाईँले भन्नुभयो नि आफ्नो एउटा चिनारीका लागि मात्रै गरेको वा भनौँ यसले अब कतिसम्म साथ दिन्छ भन्ने कुरा, अहिलेको धेरै पुस्ताले यस्तै सोच्छन्, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यसो छ के दाइ, अब यो नाच्ने गाउने भनेको शरीरले साथ दिँदा मात्रै हो, रूपरङ्गले साथ दिँदा मात्रै होइन, नहुँदाको दिन घर बस्नुपर्ने हुन्छ। त्यही भएर पनि मलाई दुइटै प्रोफेसन चाहिँ मेरै लागि हो जस्तो लाग्छ। कहाँसम्म सक्छु, कतिसम्म योगदान दिन सक्छु यो बुटोलको ठाउँमा है। म त यो बुटोलमै चिनिनु छ होइन, धेरै त मलाई बुटोलमै चिनिनु छ, बाहिरको ठाउँमा सकेला नसकेला होइन, कतिसम्म योगदान छोड्न सकिन्छ, अन्तिमसम्म ट्राई त गर्ने हो। अब ट्राई चाहिँ कहिलेसम्म गर्दा गर्दा कहिलेसम्म थाकिँदैन तबसम्म चाहिँ केही न केही त्यो गर्ने चाहिँ हो भन्ने छ।
त्यो गर्ने नै हो। जस्तो तपाईँले आफूले गर्दै आउनुभएको जुन यो पेसा छ नि, अब यो क्षेत्रलाई चाहिँ अझ व्यापक बनाउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर,
अहिलेको आकर्षण छ नि त्यसलाई हेर्दाखेरि चाहिँ
कुन चाहिँ कलाकारिता कि अर्को?
जस्तो यो कलाकारितालाई
अझै धेरै कुरा सिक्नुपर्ने छ दाइ। अब यहाँ यो त मेरो स्टार्टिङ फेज हो होइन, दुई चारवटा भिडियो गर्दैमा धेरै कुरा सिकेको पनि छैन मैले, धेरै कुरा सिक्नु अझै त मलाई लाग्छ कि मैले केही पनि सिकेकै छैन, अझै मलाई धेरै सिक्नु छ, धेरै जान्नु छ, इभन नाच्नै सिक्नु छ, इभन एक्टिङ गर्नै सिक्नु छ होइन। अब धेरै थोरै प्लानिङ अनप्लान ट्रिप जस्तो भयो मेरो लागि, नसोचेको यात्रा भयो होइन, सोचेको पनि थिएन कि यो फिल्डमा आएर यसरी हिँड्छु भनेर, तर अहिले हिँडिसकेपछि चाहिँ केही न केही राम्रो छाप पाइला छोडेर जानुपर्छ भनेर चाहिँ अरू अरू पनि सिक्दैछु, नाच्न लगायत एक्टिङहरू पनि सिक्दैछु।
अब तपाईँ अझै धेरै सिक्ने कि अब यसैमा विराम लगाउने?
होइन, नलाग्नु थियो लागिसकेपछि अझै सिकेर अझै राम्रो चाहिँ गर्ने चाहिँ।
तपाईँ पढ्दै पनि हुनुहुन्छ अहिले, पढ्दै गरेको एउटा विद्यार्थी पनि हो होइन?
हजुर,
र यो पढ्दै गर्दाखेरि र यस्तो क्षेत्रमा लाग्दै गर्दाखेरि चाहिँ आफूलाई समाजले कसरी चिनोस् जस्तो लाग्छ?
समाजले त राम्रै तरिकाले चिनोस्, राम्ररी बुझोस्, कलाकारिता भनेको नराम्रो होइन भनेर समाजले चाहिँ स्वीकारोस् होइन, कलाकारिताको क्षेत्रको मान्छेलाई पनि राम्रो दृष्टिकोणले हेरोस् भनेर चाहन्छु।
जस्तो यो क्षेत्रलाई चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ जस्तो कसरी हेरिरहनु भएको छ वा भनौँ यो क्षेत्र जुन कति फराकिलो रहेछ तपाईँ आएको हेर्दाखेरि चाहिँ?
होइन, फराकिलो छ, सोच्यो भन्दा चाहिँ यो क्षेत्र धेरै फराकिलो छ र धेरै स्ट्रगल पनि छ यो क्षेत्र, धेरै अप्ठ्यारो पनि छ, धेरै सजिलो पनि छ, अब कसरी लिइन्छ भन्ने कुरा हो।
तपाईँले चाहिँ पहिलोपटक क्यामेरा फेस गर्दा कस्तो लाग्यो?
अप्ठ्यारो लागेको थियो, कस्तो छ, म त्यो क्यामेरामा कस्तो आएको छु, मैले कस्तो बोलेको छु, कस्तो गरेको छु, अब देख्नु चाहिँ मिलेको थिएन। अब हेरी गरिरहेको छु, ठिकै छ भन्दै हुनुहुन्छ, तर पनि म एकदम नर्भस भइरहेको थियो कि मन म बिग्रिने, मेरो एक्टिङ बिग्रिन्छ भन्दा पनि उहाँहरूको भिडियो बिग्रिन्छ कि मैले गर्दा सक्छु त भनिहालेँ भन्ने अलिकति त्यो डर चाहिँ थियो।
तपाईँलाई मान्छेले आजभोलि कसरी चिन्छन् जस्तो लाग्छ?
खै कसरी एनालाइज गर्नुभएको छ त्यो चाहिँ अझसम्म अपडेट चाहिँ पाएको छैन। अब मेरो अगाडि भन्दा त सबैले ठिक छ राम्रो छ भन्नुहुन्छ, अब पछाडिको कुरा चाहिँ अब खसै त्यति धेरै नराम्रो ब्याक बाइटिङ चाहिँ सुनेको छैन।
दीक्षा खनाल भनेर चिन्छन् मान्छेले, वा भने एउटा पहिचान भनेर तपाईँको आफ्नो नामसँगै जोडेर कलाकारितासँग जोडेर हेर्लान् होइन?
हजुर हजुर
कस्तो महसुस भनौँ न त्यो अब अहिले चाहिँ परिवारले तपाईँलाई गर्ने जुन पहिचान छ, तपाईँको छिमेकीहरूले हेर्ने पहिचान छ, त्यसमा चाहिँ धेरै फरक होला होइन?
हजुर, धेरै फरक छ। धेरै थोरैले चाहिँ ओहो यस्तोमा पनि लागेछ त, ल राम्रो भएको छ है, ल गर राम्रो गर, अझै सकेसम्म नाम अलिक माथिसम्म पुऱ्याउने कोसिस गर भनेर चाहिँ भन्नुहुन्छ।
हजुर, अब तपाईँ जस्तै साथीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
म जस्तो साथीहरूलाई त के भन्ने, अब आफ्नो इन्ट्रेस्टको फिल्ड के छ उहाँहरूको, तपाईँमा कसैलाई नाच्ने फिल हुन्छ, कसैलाई गाउने, कसैलाई अब खेल्ने फिल्ड इन्ट्रेस्ट हुन्छ नि त, फिल्डको इन्ट्रेस्ट हुन्छ। अब उहाँलाई जस्तो आफूलाई भित्र इन्ट्रेस्ट छ त्यो चाहिँ दबाएर नराख्नुहोस्, नाच्ने छ भने बाहिर निस्केर नाच्नुहोस् होइन, गाउनु छ भने बाहिर निस्केर गाउनुहोस्, आफ्नो इन्ट्रेस्टलाई चाहिँ नमार्नुहोस्। अब यसलाई पेसा बनाउनु पर्छ भन्ने पनि छैन, आफ्नो इन्ट्रेस्टको कुरा हो, तपाईँलाई गर्न सक्नुहुन्छ। म्युजिक भिडियो लाइन पनि नराम्रो होइन, राम्रो छ। तपाईँ आफू गुना हो, जुन जुन ठाउँमा नराम्रो भन्ने चिज त जता पनि छ, राम्रो पनि छ नराम्रो पनि छ, जुनसुकै फिल्डमा पोजिटिभ र नेगेटिभ कुरा चाहिँ त जुनसुकै फिल्डमा पनि हुन्छ। तर तपाईँले कुन फिल्ड कुन पोइन्टलाई एक्सेप्ट गर्नुहुन्छ, पोजिटिभ गर्नुहुन्छ कि नेगेटिभ गर्नुहुन्छ, त्यो तपाईँको हातको कुरा छ। तर निस्केर गर्न चाहिँ सक्नुहुन्छ, राम्रो फिल्ड हो भन्छु म।
तपाईँको परिवारले तपाईँलाई सपोर्ट नगरेको भए तपाईँ यो क्षेत्रमा आउनु हुँदैन थियो, तपाईँको आफ्नो प्रोफेसन थियो होइन?
हजुर,
अनि तपाईँ बच्चैदेखि रुचि नभएको भए तपाईँ आउनुहुन्थ्यो। आफ्नो रुचि अब आफूमा भएको रुचि चाहिँ कसरी पहिचान गर्ने?
अब रुचि चाहिँ यस्तो हुन्छ, मेरो रुचि चाहिँ मलाई नाच्नु मन लाग्ने है। अब यसरी भिडियो खेल्ने भन्दा पनि मलाई एकदम प्रोग्रामहरूमा स्टेज सोहरूमा नाच्नु मन लाग्थ्यो, रुचि थियो, नाच्दै पनि हिँडेको थिएँ। अनि कतै न कतै भाग्यले चाहिँ त्यो साथ दिँदो रहेछ क्या। जस्तो मलाई नाच्नु मन थियो नि, कुनै न कुनै मिडियाबाट कुनै न कुनै माध्यमबाट चाहिँ मलाई त्यो फिल्डमा ल्याएरै छाड्यो, किनकि मैले यो फिल्ड अँगालेकै थिएन, अर्कै फिल्डमा थिएँ होइन। 8-10 वर्ष भयो काम गरेको, यताउता अर्कै मार्केट थियो, मलाई अर्कै नाममा चिनेको थियो होइन, अर्कै डिपार्टमेन्टमा मलाई चिनिरहेको थियो। तर यो डिपार्टमेन्टमा चाहिँ अब त्यो भाग्यले नै धकलेरै लिएर आयो, ल गर्नै पर्छ तैँले, तँलाई सक्छस् भनेरै होला मलाई धकल्यो, आज ल्यायो गऱ्यो, राम्रै पनि लागिरहेको छ।
तपाईँलाई मान्छेले अहिले जस्तो तपाईँको परिवारमा चाहिँ यसको बारेमा अब पनि खेल्नु हुँदैन, नाच्नु हुँदैन, तिमी आफ्नो जे गरिरहेको छौ त्यही गर भन्ने कुरा कहिले आयो कि आएन?
त्यस्तो हुँदैन भन्दा पनि कस्तो हुँदो रहेछ त भनेर सोद्धाखेरि चाहिँ जस्तो मैले भनेको कुरा त उहाँहरूले सुन्ने हो, जस्तो यस्तो रहेछ नि मम्मी, यस्तो रहेछ नि ड्याडी, गर्दा हुन्छ भनेपछि ल ठिकै छ गर न त, आफ्नो पेसा चाहिँ नछोड है कहिले पनि, जुन फिल्डमा छौ त्यो फिल्ड चाहिँ नछोड, तर तिमीलाई इन्ट्रेस्टको फिल्ड हो, बच्चैदेखि नाच्थ्यौ गाउँथ्यौ, ठिक छ गर, कहाँसम्म सक्सेस हुन्छौ, कतिसम्म तिमीलाई भाग्यले साथ दिन्छ गर, हामी पनि छौँ भनेर भन्नुहुन्छ।
तपाईँलाई रेडियो र टेलिभिजन हेर्ने दर्शक, रेडियो सुन्ने र टेलिभिजन हेर्ने दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँहरूकै मायाले हामी यहाँसम्म आउने हो होइन, कलाकारिता भनेकै तपाईँहरूको माया हो, हामी जो चल्ने भनेकै हजुरहरूको मायाले नै हो। साथ सपोर्ट गरिदिनु होला, मन परे राम्रो छ भनिदिनु होला, मन नपरे राम्रो छैन है अझै गर भनेर चाहिँ सल्लाह सुझाव दिनु होला, त्यही नै भन्दैछु।
तपाईँको हुर्काइको बारेमा कुरा गरौँ न। स्कुलमा तपाईँ नाच्दाखेरि नि
हजुर,
र तपाईँ अभिनय गर्दाखेरि पाउने प्रतिक्रिया र अभिनय गरिसकेपछि पाउने प्रतिक्रियामा के फरक छ?
अलिक फरक छ, मान्छेले हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक हुँदो रहेछ। नाच स्कुलमा त जो पनि नाच्यो जो पनि गायो होइन, तर त्यहाँबाट निस्किसकेपछि अलिक अब उमेर पनि पुगिसक्यो हाम्रो होइन, पढाइ सकिआयो र कुनै फिल्डमा आबद्ध भइसकेपछि फेरि नाच्न जाँदाखेरि चाहिँ अलिकति फरक चाहिँ हुँदो रहेछ। उहाँहरूले हेर्दा ओहो नाचेको हो, नाच्दो रहेछ त है भन्छ, अलिकति फरक चाहिँ फिल हुँदो रहेछ।
दीक्षाजी, एकदम धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र संवादका लागि।
हजुर, तपाईँलाई पनि धन्यवाद यहाँसम्म आएर बोल्ने मौका दिनुभयो, तपाईँलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
नमस्कार। उहाँ थियो दीक्षा खनाल, नयाँ कलाकार हुनुहुन्थ्यो। उहाँसँग बसेर हामीले आजको कार्यक्रममा कुराकानी गऱ्यौँ।
हवस् त, यही कुराकानीसँगै आजलाई कार्यक्रम दृष्टिकोणका लागि छुट्याएको समय सकिएको छ। हामी अर्को दिन अर्को कार्यक्रम लिएर आउनेछौँ। आज हामीले कार्यक्रमलाई अलिक पृथक ढङ्गले प्रस्तुत गऱ्यौँ दुईवटा चरणमा। एउटा चाहिँ अलिकति स्थापित भइसक्नुभएका कलाकारको कुरा सुन्यौँ र अर्को चाहिँ भर्खरै यसमा लाग्दै गर्नुभएका कलाकारको कुरा सुन्यौँ र उहाँहरूलाई देखायौँ, रेडियोमा सुनायौँ। र यही कुराकानीसँगै आजलाई दृष्टिकोणका लागि छुट्याएको समय सकिएको छ। हामी अर्को दिन अर्को दृष्टिकोण लिएर आउनेछौँ। टेलिभिजनबाट कार्यक्रम हेरिदिनु भयो, रेडियोबाट कार्यक्रम सुन्नुभयो, तपाईँलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
समसामयिक विषयमा सटिक टिप्पणी अनि गहन विश्लेषण।
तपाईले खोजेको सार्वजनिक बहस।
कार्यक्रम दृष्टिकोण।
दृष्टिकोण, दृष्टिकोण, दृष्टिकोण।